बालेन शाहजी, तपाई किन अटेरी हुनुहुन्छ? राजीनामा दिनुहोस्, नत्र बताउनुहोस् यो देशको प्रधानमन्त्री तपाईलाई कसले बनायो। यदि जनताको भोटले तपाई बनेको भने जनता तपाईसँग दुखी छन्। तपाईलाई जसरी भोट हालेर तपाईलाई यो देशको प्रधानमन्त्री बनाए, त्यसै गरी यो जनताहरूले तपाईलाई राजीनामा मागिरहेको छन्। अब खुसी साथ दिनुहोस्।
होइन, यिनीहरूलाई साँच्चीकै थाहा छैन क्या भनेको। अस्ति भर्खर चुनाव भएर चाहिँ पुरै बहुमत ल्याएको रासपाले अनि बल्ल बालेनजी चाहिँ प्रधानमन्त्री भएको भनेर के तिम्रा हर्केला बनाउने भएको भए त भोट दिन्थेनन् भनेको के, भोट दिएर प्रधानमन्त्री बनाउँथेनन् भनेको के। 1 2 3 प्रधानमन्त्री मै भन्दै हिँडेको थियो त भोट दिन्थेनन् जनताले। अनि जनताको भोट बिना प्रधानमन्त्री हुन पाइँदैन भन्ने थाहा छैन। अनि कहाँको जनता रुष्ट भएर अब तिमीहरू हर्केका टोली र अनि त्यो हुकुमबासी रुष्ट भए, अनि त्यसपछि गएर एमाले काङ्ग्रेस माओवादीका झोले रुष्ट भए भनेर अब प्रधानमन्त्री हटाउने जनताले दिएका हुन् कि भोट? तिमीहरूले त दिएकै होइनौ त, तिमीहरूले त हर्केला दिएका हौ त भोट त। अनि हर्केला बनाउने हो प्रधानमन्त्री बनाऊ नि त, तिमीहरूको लागि हर्केला प्रधानमन्त्री, जनताको लागि त बाले नै हो के अरे। त्यति पनि थाहा छैन। 2 महिना अगाडि चाहिँ चुनाव भएको भन्ने पनि थाहा छैन, अनि प्रधानमन्त्री भएको भन्ने पनि थाहा छैन। अब कि बार बालेन सरकार भने होइन, फुस्क्यो दिमागबाट हट्यो।
यो नानीलाई पनि थाहा रहेनछ सबै कुरा। बहुमतको सरकार आयो, अब 5 वर्षलाई बालेन प्रधानमन्त्री हो, जनताले चुनाव दिएको तिमीलाई थाहा छैन भनेर सिकाउँदै छिन्। यी नानीलाई यो कुरा चाहिँ थाहा रहेनछ कि के हो? बिर्सिया भए मैले सिकाएँ, सिक्नु होला, बुझ्नु होला, पढ्नु होला, ज्ञान लिनु होला है। 84मा हुनपर्ने थियो चुनाव, त्यो थाहा थियो कि थिएन? थाहा छ कि नै? 84मा हुनपर्ने चुनाव 82मा भएको हो भन्ने कुरा थाहा भयो कि नै? अनि अर्को कुरो आन्दोलन गर्न जाने, आन्दोलन गर्न पठाउने, आन्दोलनबाट आन्दोलन गर्न पठाइसकेपछि टक्क यता फेसबुकतिर लेख्ने, मान्छेहरूलाई आन्दोलन गर्न पठाउने। अहिले जनताहरू तातिरहेका छन् नि आन्दोलन गर्न, आन्दोलन गरेर हो। आन्दोलनले उग्र रूप लिँदै गर्दा भनौँ अथवा यताउति गर्दै गर्दा आन्दोलन गरिसकेपछि आन्दोलनबाट के के भयो? गृहमन्त्री राजीनामा दिएर हिँडे, केपी ओली प्रधानमन्त्री थिए, प्रधानमन्त्रीलाई पनि राजीनामा दिएर हिँडे अथवा भागे अथवा भगाइयो, अरू अरू मन्त्रीहरू भागे। त्यसपछि यताउति सबै कुरो थाहा छ नि, थाहा भयो नि। अनि अब यो देश जलाउनेको कुरो त गर्दै नगरौँ, कसैले पनि यो देश जलाउने अपराध गर्ने यस्ता कुराहरू चाहिँ नगर्नु होला। अनि यस्ता यस्ता अनेक कुराहरू भएर अनि अन्तरिम सरकार बनाउने, त्यसपछि सबैजना भागिसकेपछि त्यो सबै हामी फेसबुकबाट अरू अरूले लेख्दै जान्छन्। अनि त्यसपछि अन्तरिम सरकार बनाउने, सेनासँग यताउति गएर सेनाले बनाउँछ होइन, सेनाले भनौँ न सेनाले बोलाउँछ मान्छे। अनि त्यसपछि को के भन्ने हुन्छ, कोहीले फोन गरेर यताउति गर्ने। अनि त्यसपछि अन्तरिम सरकार भए हुने, अन्तरिम सरकार भइसकेपछि अब अन्तरिम सरकार भइसकेपछि 6 महिनाको लागि चुनाव गर्ने भन्ने, 6 महिनापछि, अनि 6 महिनाको चुनावपछि फेरि अब बहुमत कसको आउँछ, कसले जित्छ, अनि त्यसपछि फेरि प्रधानमन्त्री मन्त्री चयन हुने भन्ने कुरो थाहा चाहिँ थाहा छैन। 84मा हुनपर्ने कुरो 82मै आयो कि यो चाहिँ नियमअनुसार थियो त? आनन्दले 82मा सारेर मजाले चुनाव गरे हो, देश नजली मान्छे नमरिकन केही पनि नभइकन। कस्तो लाटो गोज्याङ्ग्रे कुरो गरे। यस्तो आलुपाडे कुरो जनतालाई सिकाउने बुझाउन खोज्ने भ्रममा पार्ने। नेपालमा नियम कानुन केही समय होला, मान्छेले तात्तिए अनेकै गर्ने भए, रिस उठ्यो, रिसको त्यो के भन्छन् बाँधै, रिसको बाँध नै फुट्यो भने त के के हुन्छ भन्ने कुरा बुझेन। सोध त एकचोटि कसरी प्रधानमन्त्री भएको भनेर। बुझेर सिका हो कि नबुझेर सिका हो? म अचम्ममा परेँ, छकमा परेँ।
अब 5 वर्षसम्म भन्ने हुँदैन कि, सिउरै छैन। मान्छेको मृत्यु कति बेला हुन्छ भन्ने कुरो तिमीलाई थाहा छ? कसको मृत्यु कति बेला थाहा हुन्छ? आफ्नै मृत्यु कति बेला हुन्छ थाहा छ? त्यस्तै हो, कुन बेला कुन बेला यहाँ उत्पात हुन्छ, कसको शक्तिले जित्छ, कसले शक्ति फैलाउँछन्, कसले गेम खेल्छ, कसले प्लान गर्छ, कसले षड्यन्त्र गर्छ भन्ने कुरा चाहिँ मेन कुरा हो। आनन्दले 5 वर्ष 5 वर्ष भने भए त 82को चुनाव 84मा हुनुपर्थ्यो नि त। 5 वर्ष उनीहरूलाई 84मा भए भए पो अब 5 वर्ष भनेर तिमीहरूले 100% ठोक्का गरेर भन्न सुहाउँथ्यो, मजा आउँथ्यो। तर करोडौँ नेपाली जनता भनौँ अथवा सबै जनतालाई थाहा छ, साना बालबालिकालाई थाहा नहोला, बिमारी परेर सुतिरहेका कतिलाई थाहा नहोला, अथवा नत्र सबैलाई थाहा छ नि के गरी सरकार बन्यो, कसो भयो कसो भयो कसो भयो, अब 5 वर्ष टिक्छ कि 1 वर्ष टिक्छ कि 2 वर्ष टिक्छ कि 6 महिना टिक्छ, थाहा हुन्छ। बहुमत यताउति यो भन्ने क्षणिक कुराहरू। जबसम्म नेपाली जनताको नेपालको भविष्य बन्ने गरी विकास निकास हुँदैन, जनतालाई रिस उठ्ने बनाइरहन्छ, जनताको मन भड्किरहन्छ भने सबैजना एकजुट भयो भने, अहिले यो सुकुम्बासीको जस्तै एकजुट भयो भने, सुकुम्बासीका एकजुट भइरहेको बेला अरू रिसाएका प्रतिपक्षका दलहरूका पनि सम्पूर्ण नेपाली जनतालाई आयो भने तिम्रा 5 वर्ष इस। त्यसैले त्यसरी नउचाल, उचाल्ने होइन, समाज भड्काउने होइन। जानेका बुझेका छौ भने यति भने पनि हाम्रो देश नेपाल, हामी नेपाली जनता शान्तिमा बस्न पाउनुपर्छ, विकास हुनुपर्छ। तर विकास हुँदै गर्दा जनतालाई यति पनि दुख्नुहुन्न, चोट लाग्नुहुन्न, उनीहरूलाई खुसी पार्नुपर्छ, खुसी बनाई बनाई हामीले राख्न सक्नुपर्छ। यताउति सारे पनि बिस्तारै बिस्तारै गर्नुपर्छ। ती क्रियाकलापहरू एक्कासी रिस उठ्ने काम, मानव अधिकार विरुद्धको काम गर्नुहुन्न, अन्याय अत्याचार दिनुहुन्न। शासन सत्ता हाँक्नेले सुख सुविधा बाँड्नको लागि गएका हुन्छन्, सेवा गर्नको लागि गएका हुन्छन् भने सेवा सुविधा दिनुपर्छ। के दियो त के दिँदैछन् भन्ने कुरा चाहिँ बुझाउनु पर्यो कि 5 वर्ष बहुमतका भनेर त्यो घमण्ड दम्बका कुराले नउचाल्देऊ। तिमीहरूले त्यसरी उचाल्दा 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 फेरि 5 वर्ष नि नपुग्ला नि, फेरि 5 वर्ष नि पुगेन भने के गर्ने अनि? त्यही भएर म भन्छु कसरी हुन्छ विदेश जान गइरहेका नेपाली जनतालाई यहीँ अड्काउने, विदेशमा भएका नेपाली जनतालाई यहाँ फिर्ता बोलाउने, गाउँ गाउँमा विकासको लहर फैलाउने, सबै जनतालाई रोजगार दिने, कसैलाई घाँस बाँस कपासको समस्या छ भने त्यो पनि व्यवस्थापन गर्ने, अब कोहीलाई लाल पूर्जाको समस्या छ भने लाल पूर्जा दिइने, जे समस्या छ त्यो समाधान गर्नेतिर जानु पर्यो। यो पार्टी ऊ पार्टी भनेर घृणा नगर्ने। हामी शासन सत्ता हाँक्छौँ, हाम्रो नेपाली जनता हो, नेपाली जनताको हामीले सेवा गर्नुपर्छ भनेर सोच बोक्ने, जहाँ जहाँ समस्या छ त्यो समाधान गर्ने, गाउँमा हस्पिटल चाहे हस्पिटल पुर्याइदिने, अब उद्योग धन्दा कल कारखाना खोलेर रोजगार दिने भए गाउँठाउँतिर खोल्ने, कृषि काम गरिराखेको ठाउँमा मल बिउ यताउति छैन भने त्यो पुर्याइदिने, उनीहरूले किनेका बजार व्यवस्थापन गरिदिने, रेट राखिदिने हो कि अथवा सुख सुविधा कसरी दिन सकिन्छ, सुख सुविधा कसरी दिन सकिन्छ त्यसमा जाने हो, त्यसरी सेवा गर्ने हो। घरमा भएका गाउँठाउँ यताउति भएका परिवारहरूका भेट्न जाने मान्छे पठाउने हो कि अथवा आफै जाने हो कि केही कोसेली लिएर अनेक गरेर विकासका काम गर्ने हो। नेपालमा कसरी विनाश भइराखेको छ, किन नेपाल बिग्रिराखेको छ भन्ने कुराहरू सिकाउनेतिर बुझाउनुपर्छ कि हामीले चाहिँ एउटा सच्चा नागरिकले, सच्चा देशभक्ति राष्ट्रभक्ति नागरिकले। म त सिकाउँछु बालेनलाई, तिम्रो 5 वर्ष प्रधानमन्त्रीलाई म सिकाउँछु अझै पनि। नेपालमा जग्गा जमिन मासिँदै घर, विद्यालय, कल कारखाना इत्यादि संरचनाहरू बनिराखेको छ। यसलाई चाहिँ नीति नियम बनाएर टक्क एक रोपनीमा एउटा घर बनाउने हो कि एउटा खेतीपाती गर्ने जग्गा छुट्याएर घर, सहर, बाटो बनाउने व्यवस्था चाहिँ गर्नु होला बालेनजी। आत्मनिर्भर बनाउने कोसिस गर्नु होला। यताउति अहिलेसम्म हेर्दाखेरि यो 30-35 दिनको कार्यकालमा गर्न त धेरै गरे भनेर हल्लाहरू सुनिन्छ, तर अहिले हामीले तारिफ गर्न योग्य चाहिँ भइसक्नु भएको छैन।